पूर्णमदः पूर्णमिदं।
भक्ति संवाद।
दर्शक नमस्कार। धर्म, संस्कृति र संस्कारको संवाहक नेपालको पहिलो धार्मिक तथा आध्यात्मिक टेलिभिजन भक्ति दर्शन टेलिभिजनको एक विशेष प्रस्तुति भक्ति संवादमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म हेमा शर्मा। दर्शकवृन्द, यस प्रस्तुति अन्तर्गत रहेर हामीले विशेष गरी धार्मिक आध्यात्मिक विषयवस्तुमा केन्द्रित रहेर चर्चा परिचर्चा गर्दै आइरहेका छौँ र आज हामी विशेष गरी यो नयाँ वर्ष २०७९ विषयमा केन्द्रित रहेर र यसमा चाहिँ ज्योतिषीय मान्यता अनुसार चाहिँ यो वर्ष के कस्तो रहन्छ, वार्षिक यो देशको वार्षिक राशिफलका साथसाथै 12वटा राशिहरूको फल के कस्तो रहन्छ र साथै ज्योतिष शास्त्र भनेको के हो, यसलाई चाहिँ किन मान्ने, यसको चाहिँ उपयोगिताहरू के रहेका छन् लगायतका विषयवस्तुमा पनि हामी केन्द्रित रहेर कुराकानी चर्चा परिचर्चा गर्न गइरहेका छौँ। र आजको अतिथिको रूपमा हामीसँग रहनुभएको छ ज्योतिषाचार्य वास्तुविद तुलसी भारद्वाज निरौला। हामी उहाँलाई सर्वप्रथम स्वागत गर्न चाहन्छौँ। नमस्कार, यहाँलाई हार्दिक स्वागत छ र नयाँ वर्षको मङ्गलमय शुभकामना पनि छ।
नमस्कार। हस्, धन्यवाद। तपाईँलाई पनि सबैको जय होस्, सबैको कल्याण होस्, उन्नति होस्।
हजुर, धन्यवाद। त्यसै सुरुमा चाहिँ ज्योतिष शास्त्र होइन, यसलाई चाहिँ कसरी बुझ्ने, यसलाई वेदको चक्षु पनि भनिन्छ होइन, जो यो वेदमा भएको ज्ञान विज्ञानलाई चाहिँ ज्योतिष शास्त्रबाट नै बुझ्न सकिन्छ भनेर सुनिएको पनि छ, यस्तो मान्यता रहेको छ होइन। सर्वप्रथम त यो ज्योतिष शास्त्र भनेको के हो, यसलाई कसरी बुझ्ने?
राम्रो कुरा गर्नुभयो। सुरुमा सर्वप्रथम विक्रम सम्वत २०७९ सालको हार्दिक मङ्गलमय शुभकामना। सबैमा जय होस्, सबैमा कल्याण होस्, उन्नति होस्, प्रगति होस्, राम्रो कुरा सुन्न पाइयोस्, राम्रो कुरा देख्न पाइयोस्, राम्रो कुरा भोग्न पाइयोस्, यो एउटा कुरा। अर्को कुरा रहन्छ ज्योतिषम प्रत्यक्ष शास्त्रम चन्द्रार्कौ यत्र साक्षिणौ। ज्योतिष प्रत्यक्ष शास्त्र हो, चन्द्रमा अनि सूर्य हाम्रा साक्षीहरू हुन्। अथवा ज्योतिष शास्त्रले पत्ता लगाएको ग्रहण, सूर्योदय, सूर्यास्त, उत्तरायण, दक्षिणायन, यानि वेदले बताएको वेद विहितो कार्य धर्म, वेदले भनेको कर्महरू गर्दै गर्दै जानु धर्म हो। वेदले नबताएको अथवा यो चाहिँ गर्नु हुँदैन है भनेको कुरा चाहिँ त्यो चाहिँ अधर्म वा पाप वा पुण्य हुन्छ नि। वेदले बताएको पुण्य भनेपछि ती कर्महरू गर्नका लागि हामी त संस्कार मान्छौँ, रीतिरिवाज मान्छौँ, चाडपर्व मान्छौँ। यी सबै कुराहरू बताउनका लागि त पञ्चाङ्ग चाहियो, ज्योतिष चाहियो। ज्योतिषले देखाउने काम गर्छ। यो दिनमा अहिले नयाँ वर्ष आउँदैछ, यो दिनमा चाहिँ यति महिना सकिँदैछ, दसैँ आउँदैछ, तिहार आउँदैछ, देखाउने काम त ज्योतिषले देखाइदिने हो, होइन? त्यस अर्थमा ज्योतिष चाहिँ आँखा हो भनेर परापूर्वकालदेखि वेदका छवटा अङ्गहरूमध्येमा ज्योतिषलाई लियो र ज्योतिषले देखाएको त्यही हो। एउटा अनौठो कुरा के रहेको छ भने विशेष गरेर संसारमा हामी आज अब 78 साल आजदेखि सकिँदैछ, भोलिदेखि 79 साल सुरु हुँदैछ, तर धेरै देशहरूमा आफ्ना आफ्ना किसिमले विक्रम सम्वत हामी मनाउँछौँ भने अरूले इस्वी सम्वत मनाउँछन्, कसैले कसैले आफ्ना हिजरी सम्वत मनाउँछन्, कसैले आफ्ना आफ्ना मनाउँछन्।
नेपाल सम्बत पनि छ।
नेपाल सम्वत नेपालमा मनाउँछौँ, होइन? धेरै किसिमका सम्वत छन् अनि महिना पनि आफ्नै छ। चाइनामा आफ्नै किसिमको मनाउँछन्, जापानमा आफ्नै किसिमको मनाउँछन्, तर संसारमा एउटै आधिकारिक रूपमा रहेको बार, सातवटा बार, आजको बार, भोलिको बार, क्रम फेरि त्यही। कोही कोही बेलामा भन्ने गर्नुहुन्छ वैज्ञानिक साथीहरू, विद्वानहरूले भन्नुहुन्छ अहिले ग्रह भेटियो अरे, ग्रह भेटियो भने आठवटा बार बनाउनु नि त, नयाँ बार भेटियो, नयाँ ग्रह भेटियो, त्यो त भन्दैनन् फेरि। अनि यही ग्रह होइन रहेछ त्यो फेरि अर्कातिर हराउँछ। बार यही छ, क्रम यही छ, हुबहु संसारमा भनेपछि ज्योतिष शास्त्रले दिएको सूर्य बार, आइतबार, सोमबार, चन्द्रबार, सन्डे, मुन्डे, संसारभर यही मानिएको छ। कुरा यही हो, समयको अवस्था कुरा यही हो। 60 मिनट एक घन्टा, 24 घन्टा एक दिन, 30 दिन, सामान्यतया 30 दिन एक महिना, 12 महिना एक वर्ष, यही नै चलेको छ। किन संसारमा यो समयको व्यवस्थापन त ज्योतिषले देखाइदिएको हो, नम्बरहरूको गणना त ज्योतिषले देखाइदिएको हो। त्यस अर्थमा संसारलाई नै हेर्ने देख्ने ज्योतिष नै हो। त्यस अर्थमा ज्योतिष आँखा हो, वेदका षडाङ्ग मध्येमा यही कुराकानी हो।
जस्तै अब यो सातवटा ग्रहसँग सम्बन्धित रहेका छन् बारहरू होइन, सातवटा मतलब यो सातवटा बारको तात्पर्य चाहिँ सातवटा ग्रहसँग सम्बन्धित भएर कि कस्तो?
बकाइदा 9वटा ग्रहहरूमध्येमा पूर्वीय दर्शनले दृश्य पिण्ड भनेको 7वटै हुन्। दुईवटा राहु र केतु भनेका पिण्ड होइनन्, सम्पात मात्रै हुन्। यो चाहिँ सूर्य र यो उत्तरी ध्रुव र दक्षिण ध्रुवको चन्द्रमासँग काटिएको जस्तो लाग्ने ठाउँमा जुन इन्टरनेसनल फ्लाइट र डोमेस्टिक फ्लाइट आफ्नो आफ्नो अर्बिटमा हिँड्छन्, आफ्नो आफ्नो उचाइमा हिँड्छन्, तर यहाँबाट हेर्दा ठोकिए जस्तो लाग्छ नि, त्यस्तो लाग्ने ठाउँ मात्रै हो। त्यस अर्थमा बार चाहिँ सातवटै हुन्, पिण्ड सातवटै हुन्, त्यही आधारमा सातवटा बार बनाइएको हो।
जस्तो अब यो पञ्चाङ्ग भनेर भनिन्छ नि, पञ्चाङ्ग अन्तर्गत के के पर्दछन्?
तिथि, बार, योग, नक्षत्र, करण पाँचवटा हुन्छन्। यिनै पाँचवटाका आधारमा हाम्रो दिनचर्या, मानसिकता, राम्रो नराम्रो, प्रकृति, फल्ने फुल्ने, दिमागमा राम्रो विचार आउने नराम्रो विचार आउने भएका कारणले गर्दा यही पञ्चाङ्गलाई आधारमा मानेर व्यक्तिको कस्तो किसिमको स्वभाव हुन्छ। कोही त फटा हुन्छ, चोर हुन्छ, डाका हुन्छ, गुन्डा हुन्छ, कोही मान्छे त्यसलाई पक्रिने हुन्छ, त्यसलाई खोज्ने हुन्छ, अनुसन्धान गर्ने हुन्छ, थुन्ने हुन्छ, कुट्ने हुन्छ। कुरा त यही पञ्चाङ्गबाट उसको मानसिकतामा प्रभाव वा असर गर्छ। राम्रो गरो प्रभाव, नराम्रो गरो असर, यही पञ्चाङ्गले निर्धारण गर्दछ।
त्यसै यो ज्योतिष शास्त्रको आधारहरू चाहिँ के के हुन्? यही पञ्चाङ्ग नै हो कि कस्तो?
पञ्चाङ्ग हो एकदम राम्रो कुरा।
यसको गणनाहरू कसरी हुन्छ?
पृथ्वीमा हामी बसेका छौँ। यो कस्तो अनौठो किसिमको कुरा रहेको छ भने कति इतिहास, ज्योतिषशास्त्रलाई इतिहास यसो विचार गर्ने हो भने सत्य, त्रेता, द्वापर, कली, हैन? अनि द्वापर युगका राम भगवानको चाहिँ गर्गाचार्यले चिना हेर्नुभयो अरे, चिना हेरेर भविष्य कथन गर्नुभयो अरे, यिनी चाहिँ वनवास जाने रहेछन्, युद्ध लड्ने रहेछन् हुन्छ नि, सुरुमै बताए अरे। अब त्यो युग भनेको अहिले हामीले यसो विचार गर्दाखेरि कलियुगको लगभग 4 लाखभन्दा प्लस, 4 दुना सत्य त्रेता द्वापरको 8 लाख वर्ष, त्योभन्दा पहिला राम भगवानको पालामा ग्रहण लागेको कुरा, राम वनवास गएको कुरा, चिना विश्लेषण गर्ने कुरा त्यो बेलामा 8 लाख वर्ष पहिला पृथ्वीमा बसेर सूर्य ग्रह जाँदैछ, चन्द्रमा ग्रह जाँदैछ, यहाँबाट छेलिन्छ, यति बजीदेखि यति मिनटसम्म छेलिन्छ, यहाँ बसेर यो पात्रोमा लेखिएको हुन्छ कि यो वर्षमा कहिले कहिले ग्रहण छ भनेर। 8 लाख वर्ष पहिला पृथ्वीमा बसेर कुनै पनि without any kinds of technology, कुनै टेक्नोलोजी त्यतिखेर थिएन, कसरी पत्ता लगाउनु भयो होला? आधार भनेको त्रिकोणमिति सिद्धान्त हुन्छ। त्यो त्रिकोणमितिको सिद्धान्तका आधारमा यो पनि मुभेबल थियो, छ, रहनेछ भनेको पृथ्वी पनि चलायमान छ, चन्द्रमा पनि चलायमान छ, सूर्य पनि चलायमान छ, सबै चलायमान छन्, विश्वमा ब्रह्माण्डमा सबै चलायमान छन्। त्यस्तो अवस्थामा यहाँ बसेर गणना गर्नु, जस्तो 1610मा ग्यालिलियो ग्यालिलीले दूरबीन पत्ता लगाए अरे, 11औं शताब्दीमा कोपर्निकसले पृथ्वी डोलो छ भने, च्याप्टो छैन डोलो छ भने, त्यो बेलामा आधार के रह्यो भन्दा उज्यालो अँध्यारो, उज्यालो अँध्यारो, औँसी पूर्णिमा, यिनीहरूका आधारमा गणना गर्दै गर्दै खोज्दै खोज्दै राख्दै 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 चतुर्लक्षम त ज्योतिषम 4 लाखजना ऋषिमुनिहरूले पत्ता लगाएको विषय हो यो। सामान्य चिया गफ होइन, होइन? बेला बेलामा आउँछ, बेला बेलामा कुराकानी। ग्रहण जस्तो कुरा आजको भोलि घट्ने होइन नि, 6 महिना वर्ष दिन कुर्नुपर्छ। कसरी पत्ता लगाउनु भयो होला उहाँहरूले यहाँ बसेर, अनि त्यो कुरालाई कसरी राख्नुभयो होला, अनि कसरी पुस्तान्तरण गर्नुभयो होला? अहिले पो हामीसँग टेक्नोलोजी छ, सबै कुरा सेभ गर्न सक्छौँ, अर्कोलाई बताउन सक्छौँ, कहीँ राख्न सक्छौँ। सबै मिति भनेको यही प्रकृतिलाई अध्ययन गर्ने, यही प्रकृतिलाई खोज्ने, अनुसन्धान गर्ने र त्रिकोणमितीय सिद्धान्तका आधारमा प्रमुख त ग्रहणहरू, दिनहरू, रातहरू पत्ता लगाउने विषय हो यो।
जस्तो अब यो मानिसहरूलाई चाहिँ ग्रहहरूले प्रभाव पारिरहेको हुन्छ भनेर भनिन्छ होइन, यसमा राशिसँग पनि जोडिएको हुन्छ होइन। यो चाहिँ कसरी मानिस साँच्चीकै ग्रहबाट नै परिचालित अथवा प्रभावित हुने गर्छ कि कस्तो कसरी हुन्छ त?
राम्रो कुरा। मेष राशि, वृष राशि, मिथुन राशि, यिनीहरू नामहरू छन् यहाँनिर। मेष भेडो, वृष गोरु, यो नेपालीमा अर्थ भन्दाखेरि यसरी सुनिन्छ हैन। अब यहाँनिर कुरा के रहेको छ भने चन्द्रमा मनसो जात, चन्द्रमा चाहिँ मनको कारक ग्रह हो र राशि भन्नु भनेको चन्द्रमाको राशि हो। हामी कुनै व्यक्तिको कुनै राशि छ भने त्यो व्यक्ति जन्मिएको बेलामा चन्द्रमा त्यो राशिमा पुगेका थिए। राशि भनेको आकाशको भ्रमण पथ हो, पथको बाटोको नाम हो, ठेगाना हो। त्यो ठेगानामा चाहिँ मेष भन्ने ठेगानामा चाहिँ चन्द्रमा पुगेका थिए, त्यतिखेर त्यो मान्छे जन्मियो। वृष भन्ने ठेगानामा चाहिँ आकाशीय अवस्थामा त्यो ठेगानामा वृष भन्ने ठेगानामा चन्द्रमा पुगेका बेलामा त्यो मान्छे जन्मियो, त्यसको वृष राशि भयो। अब चन्द्रमा पुगेपछि चन्द्रमाका आधारमा उसको मन हुन्छ, मनका आधारमा उसले चल्ने हुन्छ। सबैलाई एउटै कुरा मन पर्दैन, कसैलाई खेल्न मन पर्ला, कसैलाई कुस्ती खेल्न मन लाग्ला, कसैलाई पौडी खेल्न मन लाग्ला, खेलभित्रै पनि अर्कोलाई अर्कैतिर जान मन लाग्ला, खोज गर्न, अनुसन्धान गर्न अथवा मिडियामा सञ्चारमा छाउन मन लाग्ला, कसैलाई व्यापार गर्न मन लाग्ला। मन मनको कारक ग्रह चन्द्रमा भएका कारणले गर्दा त्यो चन्द्रमाको राशिका आधारमा त्यसको मनमा प्रभाव बनाउँछ। मनले उसलाई निर्धारण गर्छ कता जाने कता नजाने, के गर्ने के नखाने। किनभने संसारमा चुरोट खानु हुँदैन, सबैलाई थाहा छ, डाक्टर साहबलाई पनि थाहा छ, खानेलाई पनि थाहा छ, बेच्नेलाई पनि थाहा छ, राज्यलाई पनि थाहा छ, ट्याक्स पनि त्यहीँबाट उठ्छ होइन, त्यो सबै कुरा हुन्छ। तर खान्छ मान्छे, किन भन्दा मनको बसमा मनले चाहिँ त्यसलाई मन पराउँछ। सबैले त खाँदैनन् फेरि चुरोट मात्र होइन, अरू कुरा पनि राम्रो नराम्रो भन्ने कुरा चोरलाई पनि थाहा छ, चोर्नु हुँदैन भन्ने कुरा, तर उसले मन थाम्न सक्दैन होइन, अरू व्यवस्थापन देख्न सक्दैन। मनको प्रभावका आधारमा संसार चल्ने भएका कारणले गर्दा राशिको प्रभाव वा चन्द्रमाको प्रभावका आधारमा व्यक्ति चल्छ, यसरी कुराकानी हुन्छ।
जसरी कुण्डली बनाइन्छ नि, एउटा जातक जन्मिन्छ त्यसको कुण्डली बनाइन्छ होइन, त्यो चाहिँ कस्तो कस्तो स्थितिमा चाहिँ, जस्तै अब चन्द्रमा चाहिँ यो स्थानमा छ होइन, सूर्य यो स्थानमा छ भनेर हुन्छ कि कस्तो ग्रहहरू जुन जुन ठाउँमा छ त्यसरी बन्छ कि कसरी बन्छ यो?
त्यो सबै हिसाब नै हो, गणना नै हो। अहिले सूर्य 12औं राशिमा आजसम्म, भोलिदेखि एक राशिमा भनेको मेष राशिमा प्रवेश गर्दछन् र हाम्रो वैज्ञानिक पद्धति हो, हाम्रो नयाँ वर्ष यति वैज्ञानिक छ। विगतेन शाखा प्रशाखा यति वैशाख, शाखा प्रशाखाहरू नयाँ हाल्ने, नयाँ पालुवा हाल्ने, नयाँ पत्ता हाल्ने। संसारमा कहाँ छ त्यस्तो, कुन वर्ष छ? नयाँ वर्ष त नयाँ प्रकृतिले नयाँ देखाउँछ। हो, यो सूर्य वैशाखमा जान्छ, एकमा जान्छ, चन्द्रमा कहाँ जान्छ त्यसका आधारमा अरू ग्रह पनि त हुन्छन्, कहाँ कहाँ छन् त अहिले, उनीहरूको ठेगाना कुन कुन ठाउँ छ र त्यो ग्रह त्यहाँ छ, त्यहाँ छ, त्यहाँ छ, त्यहाँ छ, त्यहाँ छ भनेपछि त्यहाँ त्यहाँ भएको ग्रहले यो व्यक्तिलाई के असर गर्छ वा के प्रभाव बनाउँछ वा कस्तो सोच त छ त्यसले अथवा कस्तो उत्प्रेरणा हुन्छ। सबैको राम्रो भन्ने हुँदैन। त्यस अर्थमा ती सबै गणना गरेर त्यो ग्रहहरू कहाँ कहाँ छ त्यो ग्रहको हेर्ने, एउटा रिपोर्ट हेर्ने भनौँ न। रोग त कागजमा हुने होइन, रोग त शरीरमा हुने हो। त्यो रोगको रिपोर्ट कागजमा आए जस्तै ऊ व्यक्तिको चरित्रदेखि लिएर प्रगति उन्नतिदेखि लिएर सारा जीवनका सारा कुराहरू त्यो चिनामा उतार्ने भनेको त्यसमा चाहिँ ग्रहहरूको अवस्थिति हुन्छ अनि यो गुण छ, यो दोष छ, त्यहाँ हेरेर पत्ता लगाउने कुरा हुन्छ। सबै हिसाब हो, हिसाबबाट निकालिन्छ।
जस्तै यसमा 12वटा भाग हुन्छ होइन, 12वटा यसको चाहिँ मतलब 12वटा अब विभिन्न कुरालाई चाहिँ समावेश गरिएको हुन्छ होइन, तिनीहरू चाहिँ के के हुन्छ खासमा?
राशि हो र लग्न हो। लग्नमा 12वटा भाव भन्ने हुन्छ। भावमा जस्तो राशि त हामीलाई प्रायः थाहा छ, मेष, वृष, मिथुन, कर्कट, सिंह, कन्या, तुला, वृश्चिक, धनु, मकर, कुम्भ, मीन, 12वटा भए। अब त्यसमा 12वटा भाव हुन्छन्। भाव भनेको लग्न, शरीर हेर्ने, धन पैतृक सम्पत्ति हेर्ने, आफ्नो आर्जन हेर्ने, तृतीय भाव भनेर बताइन्छ पराक्रम हेर्ने, चतुर्थ भाव भनेर आमा, सुख, वाहन हेर्ने, पञ्चम भाव भनेर सन्तान अथवा विद्या हेर्ने, षष्ठ भाव भनेर शत्रु हेर्ने अथवा रोग हेर्ने, सप्तम भाव भनेर श्रीमती हेर्ने, प्रेमिका हेर्ने भन्ने कुराकानी रहन्छ भने अष्टम भावमा मृत्युको प्रकृति कस्तो खालको हुन्छ, यो व्यक्तिको मृत्युको प्रकृति, नवम भावमा भाग्य चम्किने कि नचम्किने, धर्म कर्ममा कतिको मन ध्यान दिन्छ दिँदैन, कर्म दशम भाव कर्म भाव हो, कर्म कस्तो खालको गर्छ, कर्म परिवर्तन गरेको गरे गर्छ कि गर्दैन, एकादश भाव भनेको आय हो, आय कस्तो खालको गर्छ, सेतो धन कमाउँछ कि कालो धन कमाउँछ, लुकाउँछ कि धेर फजुल खर्च गर्छ कि भन्ने कुराकानी हो। बाह्रौँ भावलाई व्यय भाव भनिन्छ, कस्तो खर्च गर्छ उसले, विदेश जान्छ कि जाँदैन, वैदेशिक रोजगारीको कुराकानी बाह्रौँ भावबाट। यो कोठा हुन्छ, त्यो कोठामा बसेका ग्रहहरू हुन्छन्, ती ग्रहहरूमा अङ्क हुन्छ, त्यो तिनटै कुरालाई व्यवस्थापन गरेर सकारात्मक ग्रह बलवान हुनु बढी राम्रो, नकारात्मक ग्रह कमजोर हुनु बढी राम्रो, अथवा मित्र बलवान हुनु राम्रो, शत्रु कमजोर हुनु राम्रो, किनभने दुइटै बलवान भयो भने त कुरा बिग्रियो। त्यस अर्थमा त्यो सबै कुरा चाहिँ त्यही कुण्डलीमा इङ्गित हुन्छ र त्यसैलाई एक्सप्लेन गरेर ज्योतिष गुरुहरूले बताउनुहुन्छ, अध्ययन गरेका विशिष्ट विशिष्ट विद्वान गुरुहरू हुनुहुन्छ, बताउनुहुन्छ।
त्यसै भए यसमा व्यक्तिमा त्यो ग्रह स्थिति हेरेर समस्याहरू पत्ता लाग्छ होइन, त्यसको निराकरणहरू पनि हुन्छ भनेर भनिन्छ, त्यो साँच्चीकै त्यसले प्रभावकारी नै हुन्छ त त्यो?
बकाइदा। ओहो, कति राम्रो कुरा। यहाँ यति धेरै कुराकानी हुन्छ नि, अब अहिले त हामीले कसैको प्रयोग गर्न सक्छौँ पनि होला होइन, त्यहाँ हेरेर त्यो ग्रहको स्वास्थ्यको कुरा, मानसिकताको कुरा होइन, प्रगति उन्नतिको कुरा, धैर्यताको कुरा त्यहीँ हुन्छ। जस्तो मानौ महिनाका आधारमा दुईवटा महिनालाई लिएर मान्छेले गाली गर्ने गर्छन्, चैत र कार्तिक, वैशाखे भन्दैनन्, ज्येष्ठे भन्दैनन्, जेठमा जन्मेको भनेर ज्येष्ठे भन्दैनन्, चैते भन्छन्। व्यवहारमा त्यसै आएन नि, त्यसै हावादारी गफमा आएको थियो भने त भदौरे पनि भन्थ्यो होला, असोजे पनि भन्थ्यो होला, तर कार्तिके र चैते भन्छन्। यो दुईटा महिनालाई लिइन्छन् बोल्दैखेरि। अनि मलाई साह्रै सङ्कट परेको छ, सङ्कट छ भन्दाखेरि पनि नराम्रो भएको छ भन्ने अर्थमा सङ्कट भन्छन्। अब यहाँनिर कुराकानी हुन्छ, त्यो अवस्था चैतमा जन्मिएको भनेपछि चैतेसँग बाँदर जोडिन्छ, कार्तिकसँग कुकुर जोडिन्छ, कार्तिके कुकुर, चैते बाँदर। चैतमा जन्मेको मान्छेको यसो विचार गर्नुहोस्, तपाईँले आफूले साथीभाइ इष्टमित्र नातागोता छर छिमेक कुल कुटुम्ब को को हुनुहुन्छ, उसले धेरैवटा पेसा गर्ने हुन्छ, चञ्चल मानसिकता हुन्छ, नयाँ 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 गर्ने खालको मानसिकता हुन्छ। यस अर्थमा र बच्चामा अब कार्तिकमा चाहिँ कुकुर भनेको अलिक चकचक चकचक स्वभावको, अलिक चकचके स्वभावको हुन्छ, दुर्घटनामा पर्छ कि वा मरि पो हाल्छ कि सानैमा मर्छ कि भन्ने अर्थमा पनि अलिक बढी चकचके भनेर यो दुईटा महिनालाई लिइन्छ। यो स्वभावगतः महिनासँग जोडियो। अब त्यहाँ त हामीलाई महिना मात्रै थाहा छ, अरू त थाहा छैन कुन ग्रह कहाँ पुगेको छ, त्यसलाई बचाउँछ कि बचाउँदैन, त्यसको मानसिकता चञ्चल मानसिकता अथवा नयाँ नयाँ पेसा परिवर्तन गर्छ। 7 महिनामा 7वटा पेसा गर्ने मन गर्छ, आज एउटा कुरा सोच्यो भोलि अर्को कुरा सोच्दछ, आज यो गरौँ विदेश जाउँ जस्तो लाग्छ, भोलि व्यापार गरौँ जस्तो लाग्छ, पर्सि अर्कै जागिर खानुपर्छ कि क्या हो जस्तो लाग्छ, निकोर्सी उसलाई सेयर बजारमा हालौँ जस्तो लाग्छ। यस्तो धेरै चञ्चल मानसिकता हुने व्यक्तिका लागि चैते यसरी बताइन्छ भने त्यसको व्यवस्थापन गर्ने अर्को ग्रह छ कि छैन त, त्यो चैते मानसिकतालाई व्यवस्थापन गर्ने भनेर त्यही हेरिन्छ र त्यसको उपचार हुन्छ। फेरि उपचार के गर्ने, त्यसले गरेको के भनेको सूर्य ग्रहको चञ्चलको अवस्थाका कारणले गर्दा भएका कारणले गर्दा उसलाई व्यवस्थित ढङ्गमा धैर्यवान धीरता दिनका लागि तामाको प्रयोग गर्ने, कपर क्युप्रममा राखेको पानी खाने र ध्यान गर्ने, तपस्या गर्ने अथवा बस्ने। ढुक्कसँगले 1 मिनट सक्छ कि 2 मिनट सक्छ कि 5 मिनट सक्छ, चुपा लागेर बस्ने कोसिस गराउने। बिस्तारै बिस्तारै उसको मानसिकता के हुन्छ भने त्यो चुलबुल चुलबुल मानसिकता बिस्तारै बिस्तारै व्यवस्थापन हुन्छ। यो चाहिँ हामीले सहज ढङ्गमा बुझिने किसिमको कुराकानी गऱ्यौँ। मन्त्र हुन्छ, पूजा हुन्छ, दान हुन्छ, औँठी हुन्छ, होइन, सेवा हुन्छ, प्रकृतिको सेवा हुन्छ, कुनै चिजलाई खुवाउने हुन्छ, यति धेरै उपचार हुन्छ नि त्यो सब चिजको। किन प्रकृति हो, प्रकृतिमा कुनै रोग लाग्छ, रोगको औषधि छ। ज्योतिषशास्त्रमा समस्याहरू बताएका छन्, धेरै समस्याहरू बताएका छन्, तर एक एक समस्याका हजारभन्दा बढी उपाय छन्, अलग अलग किसिमका। व्रत कस्तो बस्ने, लामो बस्ने, छोटो बस्ने, ठुलो बस्ने, सानो बस्ने, न केही नखाई बस्ने अथवा अलिअलि खाएर बस्ने कि, यति धेरै उपाय छन् नि, उपाय उपाय छन्, झन् धेरै उपाय छन्, समस्याभन्दा धेरै उपाय छन्।
अनि यो प्रभावकारी नै छन्, यसले काम नै गरिरहेको हुन्छ कि कस्तो?
अब फेरि अर्को कुरा, 8 लाख वर्ष अघि हामीले इतिहास भन्यौँ नि, कुनै पनि विषय बजारमा आयो, आज एउटा कुनै पुस्तक बिक्यो अरे, खुब राम्रो गरी बिक्यो अरे, कति समयसम्म बिक्ने त्यो पुस्तक, त्यो बजारमा कहिलेसम्म रहने? कुनै ब्रान्ड आयो अरे, ल ज्योतिषशास्त्रको ब्रान्डिङलाई विचार गर्ने हो भने 8 लाख वर्षदेखि अहिलेसम्म चलिरहेको छ भने त्यसमा केही न केही त पक्कै होला। अब फेरि कहिलेसम्म जान्छ? अनादिकालात् अनन्त पर्यन्तम कहिलेसम्म जान्छ यो पनि थाहा छैन। ब्रान्डिङलाई विचार गरौँ न, प्रभाव छैन भने त त्यो त उहिले चिप्लिहाल्थ्यो नि, होइन, कुनै पनि विषयमा। र अर्को कुरा यसमा छ पनि र मनोविज्ञान पनि छ। एउटा मान्छे एकदम डराएर, गुरु मलाई त एकदम गाह्रो भइरहेको छ, मरौँ मरौँ जस्तो लाग्छ भन्छ। कहिलेकाहीँ हामी कहाँ आउँछन् नि मान्छेहरू, होइन, म त हिजो बेलुका अस्तिको दिन पनि झुन्डिन कोसिस गरेँ, तर के के भयो मान्छेले थाहा पाए, मलाई बचाए अथवा के गरे भन्छ, होइन। उसलाई हामीले होइन बाबु, तपाईँको त अब 2 महिनामा यति राम्रो दशा आउँदैछ, तपाईँको जागिर प्राप्त हुन्छ, के हुन्छ, होइन, प्रेमिका छुटिन् भने तपाईँ ढुक्क रहनु होला, अब 2 महिना पछाडि राम्रो हुन्छ भनेर हामीले उसलाई उत्साह दिएर पठाउँछौँ। मर्न आँटेको मान्छे बाँच्छ, यसको कति प्रभाव छ, एउटा मान्छे बचाउनु कति ठुलो प्रभाव छ, राम्रो हुन्छ, हुन्छ, त्यहाँ दशा हुन्छ, प्रत्यन्तर दशा हुन्छ, सूक्ष्म दशा हुन्छ, प्राण दशा हुन्छ, काहीँ न काहीँ त राम्रो कुरा आउँछ नि। राम्रो कुरालाई खोजेर निकालेर उसलाई बताइदिएपछि मेरो बन्ने रहेछ भनेर आशा बोकेर जान्छ, केही भरोसा लिएर आएको हुन्छ, उसले आशा लिएर जान्छ, त भयो नि, यसको प्रभाव उत्तिखेरै देखियो नि। अब भोलि पर्सि के के हुन्छ भन्ने कुरा बिस्तारै हुँदै जाला, हुने कुरा हुँदै जान्छ, तर उसले आज आशा लिएर गएपछि ऊ बाँच्यो, उसले केही गर्यो, प्रभाव रह्यो।
जस्तै यसमा चाहिँ स्टोनहरूको प्रयोग गरिन्छ, धातुहरूको पनि प्रयोग भइरहेको हुन्छ होइन? अनि यो चाहिँ कसरी यो स्टोनको प्रयोग गर्नुको तात्पर्य, धातुहरू त्यसमा प्रयोग गर्नुको तात्पर्य चाहिँ?
राम्रो कुराकानी हो। शरीरमा कुनै चिज कम हुन्छ, कुनै चिज बढी हुन्छ। कम हुँदा पनि रोग लाग्छ, बढी हुँदा पनि रोग लाग्छ। ग्रहको प्रभावका आधारमा ग्रहहरू पनि रङसँग जोडिएका छन्, स्वादसँग जोडिएका छन्। किन हाम्रो प्रकृतिमा पनि रङ छ, स्वाद छ, होइन। खोर्सानीलाई हामीले धेरै गुलियो हो भनेर पानी हाल्ने होइन, पिरो न पिरो हो भनेर पानी हाल्ने हो।
अनि फेरि उखुमा धेरै पानी हाल्ने अथवा धेरै मलजल गर्ने भनेको धेरै गुलियो गुलियो हो भनेर हो। प्रकृतिमा स्वाद पनि छ, रङ पनि छ। त्यही प्रकृतिमा भएको स्वाद र रङ हाम्रो शरीरमा छ। कुनै चिज कमी भयो भने त्यो ग्रहको प्रभावले गर्दा हामीमा कमी भयो अथवा मन परेन, कहिलेकाहीँ मन पर्दैन, मलाई तितो खान मन पर्दैन भन्छ मान्छे। तितो नखाएपछि पित्तथैली कमजोर हुन्छ, पित्तथैली कमजोर भएपछि पाचन प्रक्रिया कमजोर हुन्छ। त्यो हुनुमा मङ्गल ग्रह कमजोर हुन्छ। मङ्गल ग्रह कमजोर भयो भने उसलाई तितो खान मन लाग्दैन, तितो नखाएपछि त्यसको रोग त लागिहाल्यो। अनि त्यसका लागि पनि त्यही उपचार हो। उपचारमा त्यही बोट बिरुवा सेवा गर, हुर्का बडा खा, होइन, यसरी त्यसको उपचार गर्न सकिन्छ, खोज्न सकिन्छ। प्रकृतिमा एक एक कुराको उपचार छ, एक एक कुरा यही प्रकृतिमा छ। फेरि यसरी नै खोज्ने हो, यसरी नै अगाडि बढ्ने हो।
जसरी अब यो ग्रह राशिमा चाहिँ हाम्रो कुण्डलीमा चाहिँ पति पत्नी स्थानमा जस्तो ग्रहहरू बसेका हुन्छन् त्यही आधारमा पति पत्नीहरू प्राप्त गर्ने अथवा जीवनमा रोगहरू आउने अथवा उपलब्धिहरू हासिल गर्ने त्यही आधारमा हुन्छ कि अथवा व्यक्तिले गरेका कर्महरूबाट?
यहाँ पनि म दुईटै कुरा जोड्छु। अघिको कुरामा पत्थरहरूमा पनि रङ हुन्छ, ग्रहको किरण हुन्छ।
हजुर।
ग्रहको किरणका आधारमा उसलाई दिमागमा त्यस किसिमको जागृत भएन, मन परेन भने त्यो चिज खाएन वा लाएन वा हेरेन वा मन पराएन, त्यस अर्थमा उसलाई त्यस किसिमको रोग लाग्यो। त्यो रोगको व्यवस्थापन गर्नका लागि, उपचारका लागि औषधि खाने हो। सामान्यतया हामीले औषधि खाने होइन, उपचार गर्ने भनेपछि त्यो औँठी लगाएपछि त्यसबाट किरण आउँछ, त्यो किरणहरू सिधै उल्दिन्छ अनि सिधै उपचार हुन्छ। अथवा त्यो धातु हुन्छ, धातुसँग पनि त्यसका केही न केही अक्सिडेसन प्रक्रियाहरू हुन्छन्, होइन, खिया लाग्ने प्रक्रियाहरू हुन्छन्, त्यसबाट शरीरमा जाने औषधीय गुणहरू जान्छ र उपचार हुन्छ। यो एउटा पाटो अघिल्लो प्रश्नको। दोस्रो प्रश्नको सप्तम भावसँग श्रीमतीको भाव वा श्रीमानको भाव, केटाको चिना हेऱ्यो भने सातौँ भाव भनेको श्रीमती, केटीको चिना हेऱ्यो भने सातौँ भाव भनेको श्रीमान। अब एउटाले अर्कोलाई सहयोग गर्ने हुन्छ, असहयोग गर्ने हुन्छ। मानौ ग्रहमा एउटा श्रीमानको चाहिँ मङ्गल ग्रह बलियो छ अरे, मङ्गल ग्रहले उसको दिमागमा खुब धेर विचार तरङ्गहरू उत्साहहरू उमङ्गहरू दिन्छ अरे, तर ठिक अर्को श्रीमतीको कुण्डलीमा चाहिँ शनि ग्रह बलवान छ भने शनि र मङ्गल त मिल्दैन, हेर्दै मन पर्दैन, कुरा गरेकै मन पर्दैन, खाना पकाएकै मन पर्दैन, लगाएकै मन पर्दैन, हिँडेकै मन पर्दैन, अनि भोलिपल्टदेखि ट्याक ट्याक टुकटुक पर्न थालिहाल्छ। सुरु महिना मधुमास भनिन्छ, दोस्रो महिनादेखि खोर्सानी मास, के के मास के के मास, होइन, कुटपाट मास आउन थालिहाल्छ। त्यसो हुँदाखेरि श्रीमान र श्रीमतीको कुण्डलीका आधारमा, विचारका आधारमा मिल्ने मिल्ने ग्रहहरूको व्यवस्थापन छ भने जिन्दगी लामो समयसम्म बितिरहन्छ। हाम्रो बुवाको, काकाको, मामाको, फुपूको, सानीमाको विवाह बिग्रेको छैन। तपाईँ हामी 5 वर्ष लभ गरेर विवाह गर्न खोज्छौँ अनि झन् बिग्रिन्छ, अर्कै महिनादेखि बिग्रिन्छ। त्यतिखेर चाहिँ कुण्डली हेराएर विवाह गर्ने चलन, चिना हेराएर यिनीहरू दुईजना मिल्छन् कि मिल्दैनन्, लामो समयसम्म यिनीहरूको विचार मिल्छ कि मिल्दैन भनेर विचार गर्ने प्रचलन रहन्थ्यो। अहिले चाहिँ हामी छाला हेर्छौँ, म यति गोरो छु, म यति अग्लो छु, मैले यति पढेको छु, म यति कमाउँछु, यति यस्ता खालका श्रीमती हुन्छन् कि हुँदैनन्, मिल्छन् कि मिल्दैनन्, यतातिर हेर्न थाल्छौँ। रिठो रोपेर कहाँ फल्छ र कागती, रोप्छौँ रिठो अनि कागतीको आशा गर्छौँ, अनि घरमा ल्याएपछि चाहिँ शील हेर्छौँ, स्वभाव हेर्छौँ, अनि मेलमिलाप हेर्न थाल्छौँ, अनि कहाँबाट हुन्छ? अघि चाहिँ छाला हेर्ने अनि पछि चाहिँ त्यस्तो हेरेर हुन्छ त। त्यस अर्थमा श्रीमान श्रीमतीको विचार हेर्नका लागि कुण्डलीमा कुण्डली मिलाउने, दशी जुताउने वा म्याट म्याचिङ भन्ने हुन्छ, त्यो गराएपछि चाहिँ उनीहरूको विचार मिल्छ, लामो समयसम्म उनीहरू ठिकठाक जान्छ, गइरहेको छ। हाम्रा बुवा पुस्ताका व्यक्तिहरूको राम्रो गइरहेको छ, पढे पनि नपढे पनि, अग्लो र होचो भए पनि, कालो र गोरो भए पनि चलिरहेको छ, अर्कै अर्कै विषय पनि चलिरहेको छ। अहिले चाहिँ मिल्दै छैन, किनभने अहिले हामी कुण्डलीमा कम विश्वास, आफ्नो दिमागलाई बढी, अनि आफ्नो दिमाग फेरि त्यो पनि गल्ती, यो भइरहेको छ।
जस्तो अब यो कसैको विवाह चाँडै हुने, कसैको विलम्ब हुने, कसैको धेरै विवाह हुने, कसैको नहुने, यिनीहरू चाहिँ के कारणले हुन्छ?
त्यो पनि छ। जस्तो कुण्डलीमै, कुण्डली विश्लेषणमै लग्ने व्यय पाताले चाष्टमे कुजे पत्नीहन्ता स्वरतार भर्ता भार्य न संशय भन्ने एउटा सूत्र हुन्छ त्यहाँ, अथवा एक एक कुराको सूत्र हुन्छ। यो व्यक्तिले धेरैवटा विवाह गर्छ, यो व्यक्तिको श्रीमती मर्छिन् अथवा श्रीमान मर्छन् अनि अर्को विवाह गर्नुपर्ने अवस्था हुन्छ, अथवा कम उमेरमै विवाह गर्नुपर्ने हुन्छ। सप्तम भावसँग जोडिएर चन्द्रमाले बढी प्रभाव बनाएको छ भने छिटै विवाह हुन्छ, शनिले बढी प्रभाव बनाएको छ भने ढिलो विवाह हुन्छ, मङ्गलले प्रभाव बनाएको छ भने दुईटा विवाह हुन्छ, होइन, यस्तो किसिमको कुराकानी हुन्छ। त्यहाँ भएका ग्रहको सम्बन्ध भन्ने हुन्छ। ग्रहहरूका सम्बन्धहरू 6 किसिमका हुन्छन्, स्थान सम्बन्ध, दृष्टि सम्बन्ध, व्यत्ययन सम्बन्ध, यसरी विभिन्न किसिमका सम्बन्धहरू हुन्छन्। तिनबाट त्यो कुराको विश्लेषण गर्न सकिन्छ, कस्तो खालको विवाह हुन्छ, कतापट्टि जाने, राम्रो हुन्छ कि ठुलो जात कि सानो जात कि मिल्छन् कि मिल्दैनन् कि, धेरै कुरा हुन्छ।
त्यसलाई निराकरण पनि गर्न सकिन्छ।
ए बकाइदा उपचार छ। अब यो उपचारको कुरामा चाहिँ के कुरा रहेको छ भने मार्कण्डेय ऋषि चाहिँ अल्पायु लिएर जन्मिनु भएको थियो र आमा बुवाले चिनाइरहँदा ओहो यो बच्चाको त 5 वर्षमै बित्ने रहेछ, स्वस्ति शान्ति गरिदिनु, के गरिदिनु अथवा उसलाई लगेर जङ्गलमा छोडिदिनु भनेर त्याग गर्ने किसिमको पनि कुरा भएको थियो बुवा आमासँग। तर यस्तो बिलौना भयो त्यहाँदेखि अनि भगवान् शिवजीको आराधना गरेर, पुकार गरेर, महामृत्युञ्जयको जप गरेर उसलाई यसो बनाइयो कि भगवान् शिवजीको ठाडो आशीर्वादले ती मार्कण्डेय ऋषिलाई त्योभन्दा पहिला, मार्कण्डेय ऋषि हुनुभन्दा पहिला चाहिँ सप्त चिरञ्जीवी हुनुहुन्थ्यो। त्योभन्दा पछाडि चाहिँ मार्कण्डेय ऋषिलाई चिरञ्जीवीको वरदान दिनुभयो। 5 वर्षको आयु लिएर जन्मेकोलाई शिवजीको पुरा का पुरा सहयोग वा आशीर्वादले चिरञ्जीवी बनाइदिनु भयो र अष्ट चिरञ्जीवी कहलियो। त्यो पनि पहिलो नाम मार्कण्डेय आदि अष्ट चिरञ्जीवी भनिन्छ अहिले। मार्कण्डेय चाहिँ सबभन्दा सुरुमा उहाँको नाम आयो भनेपछि उपचार छ, विधि छ, भगवानको नियम हो यो।
सुरुमै उहाँको नाम लियो।
जसले नियम बनायो उहाँलाई नै पुकार गर्ने, अथवा ग्रहको नियम हो उहाँलाई नै पुकार गर्ने, सोर्स लगाउने, फोर्स लगाउने भने जस्तो त्यो पनि गल्ती काममा कि राम्रो काममा भन्ने चाहिँ हुन्छ। म हप्ताभरि भ्रष्टाचार गर्छु, हप्ताभरि चोर्छु, शनिबार गएर सबै एउटा मन्दिरमा गएर ढोग्ने बित्तिकै हुन्छ भन्ने चाहिँ छैन। यस्तो अप्राकृतिक काम चाहिँ भगवान्ले गर्नुहुन्न, प्राकृतिक कुराका लागि मात्रै सहयोग गर्नुहुन्छ।
त्यसै रोगहरू पनि ग्रहसँगै सम्बन्धित भएर भएका हुन्छन् भनिन्छ नि होइन? कुन कुन ग्रहले चाहिँ कुन कुन रोगहरूलाई चाहिँ यो प्रतिनिधित्व गर्छ?
राम्रो कुरा गर्नुभयो। सूर्य ग्रह आँखासँग र हृदयसँग, हृदय भनेको चाहिँ मुटुसँग जोडिएको कुराकानी हुन्छ। चन्द्रमा ग्रह मन, मनोविज्ञान, डराउने, डर मात्रै लाग्ने मानसिक रोग होइन।
मानसिक भनौँ न, मानसिक
यहाँ कस्तो राम्रो कुराकानी छ भने नि, लुनार इक्लिप्स, लुनेटिक्स र औँसी पूर्णिमामा चाहिँ मानसिक सन्तुलन गुमाएका मान्छेहरू अलिकति चुदुरबुदुर गर्छन् अरे भन्ने सुन्छौँ हामी। लक्ष्मीप्रसाद उग्र हुन्छन्।
अलि उग्र हुन्छन् भनेर त्यतिखेर।
लक्ष्मीप्रसाद देवकोटाज्यूले लेख्नुभएको पागल कवितालाई विश्वमा अर्को युनिभर्सिटीमा, अक्सफोर्ड हो वा क्याम्ब्रिज युनिभर्सिटीमा हो, एउटामा हो, खोज्न सक्नुहुन्छ। त्यहाँ लुनेटिक्स भनेर पढाइ हुन्छ त्यही पागल भन्ने कवितालाई। र तपाईँले गुगलमा सर्च गर्न सक्नुहुन्छ lunatics a kind of illness, mental illness, मानसिक कमजोरीलाई लुनेटिक्स भनिन्छ। भनेपछि मन, मानसिकता, पागलपनसँग चन्द्रमाको यति धेरै सम्बन्ध रहन्छ। अब मङ्गलले रगतसँग सम्बन्धित कुराकानी गर्छन्। रगतमा कुनै प्रेसर छ, सुगर छ, मङ्गल कमजोर छ। अघि हामीले जोड्यौँ तितो खानुहुन्न। अब तितो खाइयो भने, जस्तो साफी खाइयो भने वा महिलाहरूको महिनावारी कमजोर छ भने रगतसँग सम्बन्धित कुराकानी हो। डिसअर्डर छ, डिसमेनोरिया छ भने 28 दिनमा हुनुपर्नेमा छिटो छिटो भयो अथवा ढिलो ढिलो भयो, छिटोमा पनि 21 दिनभन्दा छिटो भयो भने डिसअर्डरमा गयो, डिसमेनोरियामा गयो, 35 दिनभन्दा ढिलोमा गयो भने डिसमेनोरियामा गयो, अलिकति मात्रै छ भने डिसअर्डर भनिन्छ। त्यस्तो अवस्थामा तितो खानुपर्छ, रगतको व्यवस्थापन हुन्छ, रगत शुद्धिकरण हुन्छ, ठिक ठिक समयमा हुन्छ भनेर बताइन्छ भने मङ्गल ग्रहले यो गर्छ। बुध ग्रहले चाहिँ छालाको कुराकानी गर्छ, चिलाउने ओर्ने। चिलाउने दुईवटा कारण हुन्छन्। एउटा छाला कमजोर छ भने बाहिरबाट आएको कुनै पनि धुलो कण हुन्छ नि, एलर्जी भन्छ नि, त्यसलाई हामी डिफेन्स गर्न सक्दैन मेरो छालाले भने एलर्जी हुन्छ, वा भित्रबाटै कुनै घाउ खटेर आयो भने पनि त हुन्छ नि, भित्रबाटै रगतबाट पनि आउँछ। चाहिँ मङ्गल र बुधको कारणले गर्दा त्यो हुन्छ भने दिमाग बिर्सिने, अल्जाइमर जस्ता कुराहरू बृहस्पतिको हुन्छ। शुक्र भनेको यौनाङ्गसँग सन्दर्भ जोडेको, निसन्तान बनाउने अथवा पौरुषत्वको क्षति गर्ने भन्ने कुरा चाहिँ शुक्रले गर्दछ भने शनि ग्रहले बाथहरू जस्तो गाँठागुठी दुख्ने, हड्डीमा समस्या हुने, यस्तो अनौठो कुराकानी एउटा कुरा रहेको छ यहाँ उदाहरणको रूपमा। शुक्र ग्रह सेतो ग्रह, चन्द्रमा ग्रह सेतो ग्रह। शुक्र ग्रहले हड्डी, मज्जा, मज्जाबाट निस्किने शुक्र, शुक्राणु, शुक्रकीट, यो नामहरू हेर्नु न, शुक्र ग्रह, शुक्राणु, शुक्रकीट, मज्जाबाट निस्किने हड्डी सेतो छ। कुनै बेलामा तपाईँ हाम्रो हड्डीमा कमजोर भयो भने डाक्टर साहब के भन्नुहुन्छ?
सहसा आउने।
दुध खाने गर्नु भन्नुहुन्छ। दुधमा किन राखेको क्याल्सियम? क्याल्सियममै दुध हुनुपर्ने, दुधमै हड्डीको लागि उपचार हुनुपर्ने, दुध सेतै हुनुपर्ने, सेतैमा हाल्नुपर्ने क्याल्सियम, क्याल्सियममा कि त काजु खानु अरे, कि त दुध खानु अरे, कि त शुक्र ग्रहको आराधना गर्नु अरे यतापट्टि। यी हरेक चिजहरू वैज्ञानिक छन्, एक एक चिजहरू वैज्ञानिक छन्। हाम्रा शरीरमा विभिन्न किसिमका रङ छन्, विभिन्न किसिमका तत्त्वहरू छन्। ती विभिन्न किसिमका तत्त्वलाई जागृत गर्नका लागि रङ र स्वाद मिलाएर खाने गरियो भने कुनै पनि स्वाद काम नदिने छैन। पृथ्वीमा फलेका सबै चिजहरू, सबै फलेका वनस्पतीय तत्त्वहरू सबै नै काम दिने हुन्छन्। यो खान्न खान्न भन्न थाल्यो भने उसलाई त्यस किसिमको रोग लागिहाल्यो, लाग्न थाल्यो, किनभने भित्र स्टोरेज छैन, त्योसँग सम्बन्धित लड्न सक्ने क्षमता छैन, कमजोर त भइहाल्छ। ज्योतिषसँग, ग्रहसँग, प्रकृतिसँग, स्वास्थ्यसँग एकदम अन्तर सम्बन्ध छ।
भनेपछि यसमा चाहिँ ग्रहहरूको उपचारको साथसाथै चाहिँ यो खानपिन लगायतको उसमा पनि औषधिहरूको कतिको यसमा चाहिँ प्रयोग गर्न सकिन्छ यसमा चाहिँ?
औषधिको भनेको त्यही
जस्तै अब औषधिहरू गर्नतिर लाग्ने कि ग्रहहरूलाई निवारण गर्नतिर लाग्ने?
अब आयुर्वेद औषधि विज्ञान नै हो। नानुकूलम तु भैषजम भन्छ। ग्रह अनुकूल भएन भने औषधिले केही काम गर्दैन। ग्रह अनुकूल हुनु भनेको कुरा के हो भने तपाईँले खाएको औषधि पच्नु त पर्यो कमसेकम, नपचिकन पाइपबाट उताबाट निस्क्यो भने काम दियो त। चाहिँ पहिला पच्नु पर्यो, पचाउनका लागि त ग्रहले साथ दिनु पर्यो होइन। ग्रहले साथ दिनका लागि ग्रह अनुकूल बनाउनु पर्यो। ग्रह अनुकूल बनाएपछि तपाईँले मन पराएर खानु पर्यो। मन पराएर खाएपछि शरीरले लिन्छ अनि त्यसको उपचार हुन्छ। मन पराउनु भएन भने बाटो भएर जान्छ, सक्यो। औषधिले कहिलेकाहीँ काम गर्दैन नि। रिपोर्टले ए राम्रो छ भन्नुहुन्छ डाक्टर साहबले, दबाई चलाउनुहुन्छ झन् अर्कातिर झन् बिग्रिन्छ होइन। ग्रह अनुकूल भयो भने मात्रै औषधिले काम गर्छ। औषधि हो, औषधि लगाउनु पर्छ, तर प्राकृतिक औषधि जतिको राम्रो, सस्तो, दीर्घकालीन निदानात्मक प्रभावकारी अरू कुनै हुन सक्दैन।
प्रभावकारी।
यो विशेष कुरा रहेको छ। यसको विभिन्न कुराकानी हुन्छ। यो मेडिकल टर्मोलोजीलाई हेर्ने हो भने तपाईँ 6-6 महिनामा मका आउँदै गर्नु, चेकअप गर्दै गर्नु भन्नुहुन्छ डाक्टर साहबले। कुनै पनि दाँत देखाउनु भयो, मुटु देखाउनु भयो भने 6-6 महिनामा चाहिँ चेकअप गर्दै गर्नु, केही पनि हुनसक्छ भन्नुहुन्छ। यो एउटा पक्ष मेडिकल टर्मोलोजीको वाक्य यस किसिमको हो भने ज्योतिषशास्त्र के अरे आयुर्वेदमा चाहिँ के हुन्छ भने बिहान उठ्ने बित्तिकै निशान्ते जलम भोजनान्ते तक्रम दिनान्ते दुग्धम वैद्यस्य किम प्रयोजनम। तिमी यति मात्रै नियमलाई फलो गर न, वैद्यको के काम, डाक्टरकोमा तिमी आउनै पर्दैन, निदान बेस कहिल्यै आउनु पर्दैन भनेर यस्तो अलग किसिमको अलग वसुधैव कुटुम्बकमको सिद्धान्तका आधारमा उपचार गर्ने पद्धति हो आयुर्वेद। र ज्योतिषशास्त्र पनि संसार भनेको दाजुभाइ हो, दाजुभाइलाई राम्रो तरिकाले उपचार गर्नुपर्छ, कहिल्यै रोग नलाग्ने गरी उपचार गर्नुपर्छ। 6-6 महिनामा आउनु अथवा जिन्दगीभर खानु यो ट्याब्लेट भन्ने हुँदैन आयुर्वेदमा। जय होस्।
हुन्छ, अब अहिले चाहिँ हामी यो नयाँ वर्ष 2079लाई चाहिँ स्वागत गरिरहेका छौँ होइन। यो समग्रमा चाहिँ यो वर्ष कस्तो हुन्छ 2069?
राम्रो कुरा। हरेक वर्षको चैत्र पक्षको शुक्ल पक्षको प्रतिपदाको तिथिमा जुन बार पर्छन् त्यो बार चाहिँ त्यो ग्रह चाहिँ राजा हुन्छन्। अस्ति गएको चैत्र शुक्ल पक्ष प्रतिपदा शनिबार थियो भनेको शनि राजा हुँदैछन्। यो वर्ष 2079 सालमा राजा हुँदैछन् शनि।
यसरी गणना हुन्छ।
यसरी गणना हुन्छ, नियम यही हो। हरेक वर्षको वैशाख महिनाको 1 गते जुन बार पर्छ त्यो बार चाहिँ मन्त्री हुन्छन्। यो वर्ष भोलि 1 गते बिहिबार पर्दैछन् भनेपछि शनि राजा, मन्त्री बृहस्पति दुईटा, यिनीहरू शनि न्यायाधीश हुन्, न्यायको कुराकानी गर्छन्। यो 2079 सालमा न्याय क्षेत्रमा विशिष्टतम काम हुन्छ। न्याय क्षेत्रमा संसारमै नेपालको सीमाको विवाद छ, नेपालमै पनि यसको केही तात्विक कुराकानी हुन्छ, यो 79 सालमै हुन्छ। किन नेपालमा राजा जगल्लग्न भन्ने हुन्छ, यो जगल्लग्नबाट राजा भएर आएका छन्। अब यहाँ अनौठो किसिमको कुराकानी रहेको छ। प्रधानमन्त्री वा राष्ट्रपतिको कुराकानी ज्योतिषशास्त्रले वर्षसँग लग्नसँग परिकल्पना गरेकै छैन र राजा नै हुन्छन्, वर्षको अधिपति राजा नै हुन्छन् र राजालाई सल्लाह दिने सुझाव दिने मन्त्री हुन्छन्। अन्य मन्त्रीले सल्लाह दिन्छन्, सुझाव दिन्छन्। कार्यान्वयन पक्ष भनेको राजाले नै गर्ने हो भन्ने यो कुराकानी रहेको छ। सँगसँगै बृहस्पतिको आफ्नो काम के हो? शिक्षा, शिक्षा क्षेत्र समग्र परामर्श दिने, देवतालाई पनि परामर्श दिने बृहस्पति हुन्। त्यसो हुँदा सकारात्मक पक्ष, धार्मिक पक्ष, धार्मिक जागरण जस्ता कुराहरू यो वर्षमा राम्रा हुन्छन्। बृहस्पति र शनिको संयोगले गर्दा, बृहस्पति आफैमा मन्त्री, राजा आफैमा शनि भएका कारणले गर्दा अब बिचमा अर्को कुराकानी आउँछ। यो वर्षमा विचार गर्न सक्नुहुन्छ, यो वर्षमा जस्तो फटाहरू, गुन्डाहरू, डाकाहरू वा ब्याङ्क लुट्नेहरू पक्राउ पर्छन् धेरैभन्दा धेरै, बलात्कार गर्नेहरू धेरैभन्दा धेरै पक्राउ पर्छन्, तिनीहरूलाई धेरैभन्दा धेरै दण्डित हुन्छन्। तिनीहरूको चाहिँ मानसिकता कमजोर हुन्छ, ओहो पक्राउ पर्छु कि क्या हो भन्ने डराउँछन्। अब यतापट्टि पक्रिने जो हुन्छ अथवा परामर्श जो दिने हुन्छ अथवा यो चाहिँ गर्नु हुँदैन है, राम्रो काम गर्नुपर्छ है भन्ने कुरा, त्यो चाहिँ बृहस्पतिको काम हो। तिनीहरू चाहिँ अलिकति उत्साही हुन्छन्, अब के हुँदैछ, अब राम्रो हुँदैछ भन्ने एउटा आशा केन्द्रबिन्दु यहाँ रहेको छ। यो देशभरिको एउटा समग्र यो 79 सालको एउटा चित्र हो, मार्गचित्र जस्तो हो अथवा एउटा सङ्केत हो। यो वर्षमा राम्रो हुँदैछ। अहिले विभिन्न किसिमका यो आर्थिक मन्दी हुन्छ, के हुन्छ, हल्ला हल्ला हल्ला, नेपालमा धेरै हल्ला हुन्छ, तर अब राम्रो ग्रहको पालो आउँदैछ। यो जस्तो यो कोरोना सोरोना पनि अब बिस्तारै बिस्तारै गइसकेको छ। यी दुईटा ग्रहहरू राजा र मन्त्री यिनीहरू नै बलवान छन् र यी बलवान ग्रहले बलवान ढङ्गमा काम गर्छन् र यिनीहरूको सकारात्मक कार्य हुन्छ। फेरि काम गर्ने ढङ्ग नै सकारात्मक हुन्छ, कुत्सित मानसिकताले यिनीहरू गर्दैनन् यी दुईटा ग्रहले। त्यस अर्थमा राम्रा दिनहरू आउँदैछन्, आशा गर्न सक्छौँ।
स्वगृही हुँदाखेरि चाहिँ अझ बलवान हुन्छन् भनेर भनिन्छ, स्वगृही नै छन् कि कस्तो?
हो, यिनीहरूको स्वगृही भन्ने एउटा कुराकानी हो, आफ्नो आफ्नो स्थानमा जाने भन्ने कुरा। तर अहिले चाहिँ जस्तो शनि ग्रहको आफ्नो स्थान 10 को अङ्कमा स्वगृही भयो, बृहस्पति चाहिँ हैन ठिक्क स्वगृही 12 को अङ्कमा ठ्याक ठ्याकै छ। आफ्नै घरमा कुनै पनि मान्छे पुग्दा बाहिर जङ्गलमा कति डर हुन्छ होइन, जो पनि बलवान हुन्छ, कुकुर पनि तगडा तरिकाले भुक्छ होइन, अलि बाहिर गयो भने अलिक हुन्छ।
आफ्नो देशमा आफ्नो घरमा जो पनि बलवान हुन्छ भनिन्छ नि।
ग्रहहरू आफ्नो आफ्नो घरमा पुगेपछि त झ्याप झ्यापै काम गर्न सक्छन्, आफ्नो फेभरको सबै कुछ हुन्छ भनेर। यसले यस अर्थमा पनि हामीले त्यही जोडेको हो। यो वर्ष आशा गर्न सक्ने, भरोसा गर्न सक्ने वर्ष छ आउने वर्ष
त्यसो यसमा राजनीतिक उतार चढावसँग पनि सबैजना धेरै जसो जिज्ञासा राखिरहेका हुन्छन् होइन, कस्तो हुन्छ यसमा?
हो। यो कुरा छ, राम्रो कुराकानी गर्नुभयो। यो राजनीतिमा जस्तो यो दुईवटा ग्रहको स्वगृह ठ्याक ठ्याक पर्दाखेरि एउटा नयाँ काया पलट हुने, नयाँ किसिमको अनुहार देखिने, नयाँ काया पलट हुने, यही हुन्छ भनेर त यो किन सम्भावनाको शास्त्र हो, यो व्यक्ति आउँछ भन्ने कुरा हुँदैन, को व्यक्ति को व्यक्ति, तर नयाँ चाहिँ हुन्छ, यो वर्षमै हुन्छ, एउटा अनौठो किसिमको राजनीतिक उथल पुथल हुने किसिमको नयाँ किसिमको चाहिँ हुन्छ एकदम बकाइदा।
एउटा इतिहास रच्ने खालको, एउटा इतिहासै राख्ने तरिकाको
मानौँ न अहिले चल्दै गरेको जुन रीतिमा चलिरहेको छ त्योभन्दा ट्याक्कै परिवर्तन हुने खालको आउँदैछ, पल्टिने खालको नयाँ चाहिँ आउँदैछ।
पल्टिने ठ्याक्कै। त्यसो अब नयाँ वर्ष लाग्ने बित्तिकै सबैलाई चाहिँ आफ्नो राशि होइन, राशि कस्तो हुन्छ होइन, यो वर्ष चाहिँ मेरो लागि कस्तो हुन्छ होइन, शुभ अशुभ भन्ने कुरा जसलाई पनि जिज्ञासा लाग्दछ। यस वर्षमा चाहिँ कस्तो कस्तो छ 12वटा राशिहरूको राशिफल चाहिँ?
राम्रो कुराकानी हो। यो कुरा के छ भने जगल लग्नको हामी अघि कुराकानी गऱ्यौँ। जगल लग्नबाट हेर्दाखेरि मेष राशिका लागि कुटुम्ब वृद्धि भन्दैछ, आफन्त इष्टमित्रहरू बढेर जान्छन् अरे। कुटुम्ब भनेको विवाहभन्दा पछाडि जोडिने नाताहरूलाई पनि कुटुम्ब भन्छन्, अथवा समग्रमा नाता साथीभाइ इष्टमित्र वृद्धि हुन्छन् मेष राशिका लागि। सँगसँगै वृष राशिका लागि धन लाभ हुन्छ भनेर जगल लग्नबाट बताएको छ। लाभ हुन्छ, धन प्राप्ति एउटा कुराकानी हो, लाभ अर्कै कुराकानी हो। लक्ष्मी माता ट्रान्जेक्सन एउटा कुराकानी हो, जोगिनु क्यापिटल मनी चुक्ता पुँजी बढ्नु अर्को कुराकानी हो। वृष राशिका लागि लाभ हुँदैछ, यो वर्षमा तपाईँले जोगाउन सक्नुहुन्छ। मिथुन राशिका लागि देह सुखम, शरीरमा सुख हुन्छ। वर्षौँदेखि कुनै रोगले पीडा हुनुहुन्छ भने त्यसमा सुखको अनुभूति गर्न सक्नुहुन्छ। कर्कट राशिका लागि भने दुःख र दारिद्र्यहरू आउन सक्छन्। ठुलो काम, ठुलो जोखिम मोल्ने काम वर्षक यो वर्षमा नगर्नुहोला। ब्याङ्कमा लोन राखेर ठुलो व्यवसाय गर्न थाल्नुभयो भने डुब्नुहुन्छ कर्कट राशिका साथीहरू यो वर्षमा। र सँगसँगै सिंह राशिका लागि लाभ भनेर बताएको छ र सँगसँगै लाभ भनेको फाइदा राम्रो हुन्छ। अनि कन्या राशिका लागि शुभम भनेर बताएको छ, सुख हुन्छ। सुख प्राप्त गर्ने विभिन्न किसिमका कुराकानीहरू हुन्छन्। दाम्पत्य जीवनमा जोडिएला, प्रेम प्रसङ्ग जोडिएला, बिग्रेको सम्बन्ध बन्ला, जागिर पाइएला, पद प्रतिष्ठा प्राप्त होला, यो विभिन्न हुन्छन् अर्थमा। तुला राशिका लागि धर्म अर्थ प्राप्ति, धर्म पनि हुन्छ, अर्थ प्राप्ति पनि हुन्छ। र वृश्चिक राशिका लागि भने अलिक कष्ट रहेको छ, अलिक त्यति राम्रो हुँदैन वृश्चिक राशिका लागि, दुःख पीडा हुनसक्छ, क्षति हुनसक्छ, कसैले पैसा खाइदिन सक्छ। धनु राशिका लागि चाहिँ स्त्री सुखम, स्त्रीबाट सुख प्राप्त हुन्छ भनेर बताएको छ। र सँगसँगै मकर राशिका लागि चाहिँ अरिपराजय भनेको छ। अरि भनेको शत्रु, शत्रु चाहिँ पराजय हुन्छन् भनेपछि शत्रुले केही गर्न सक्दैनन्, तिम्रो विजय हुन्छ, राम्रो हुन्छ भनेर मकर राशिलाई भन्यो भने कुम्भ राशिका लागि पुत्र सुखम भनेर बताएको छ। पुत्र स्वसमानका व्यक्तिहरूले तिमीलाई सुख दिन्छन् भनेर कुम्भ राशिलाई बताएको हो भने अन्तिममा मीन राशिका लागि मित्र सुखम, साथीभाइ इष्टमित्रले सहयोग गर्छन्। यो चाहिँ जगल लग्नबाट भयो। अब फेरि व्यक्तिगत राशिको कुराकानीमा ग्रहहरू आफ्नो आफ्नो स्थानमा सञ्चार गर्छन्, परिभ्रमण गर्छन्, राम्रो फल नराम्रो फल दिइरहेका हुन्छन्। त्यस्तो अवस्थामा जस्तो मेष राशिका लागि असार महिना, असोज महिना, माघ महिना र फागुन महिनामा राम्रो छ। यसमा कसरी बताएको हुन्छ भने जस्तो राम्रोमा असार महिनामा सूर्य ग्रहले श्री प्राप्ति सुखम भन्दैछ, अनि सँगसँगै असोज महिनामा सूर्य ग्रहले रिपु नाश सुखम, रिपुलाई नाश गर्ने सुख दिने भनेर बताउँछ भने यही सूर्य ग्रहले माघ महिनामा सौख्यम, कर्मसिद्धि, सुख पनि दिने, कर्मसिद्धि पनि हुने, सोचेको काम पनि बन्ने यसरी बताएको छ भने फागुन महिनामा फेरि सूर्य ग्रहले वित्ता सुखम, रुपैयाँ पैसा सुख दिने भनेर बताएको छ। यो 12वटा राशिको यो भन्दा त 2 घन्टाभन्दा बढी लाग्ला। हामीले हाम्रो युट्युब च्यानल तुलसी गुरुमा यो 2 घन्टा 13 मिनटको सबै 12वटा राशिको कस्तो हुन्छ, के कुरामा सावधान रहने, सेयर बजारमा जाँदा के गर्ने, कुन सेयर भर्ने, कतिखेर भर्ने, के के रङ गर्ने, कुन राशिसँग मिलेर काम गर्ने, यी सबै कुराहरू। जस्तो ग्रहहरू बलवान हुँदा हुन्छ के, ग्रहले सकारात्मक अवस्था दियो भने, सूर्य ग्रहले सकारात्मक अवस्था दियो भने तपाईँले पत्याउनुहुन्छ, अथवा आज मलाई यहाँ बोलाउन पत्याउनु भयो, ए त्यसलाई नबोलाउँदा पनि हुन्छ भन्ने पनि हुन्थ्यो, यो मान्छेले कुरा ठिकै गर्छ भन्ने पत्यार लाग्यो। सूर्य ग्रहले मेरो कुण्डलीमा राम्रो गर्यो भने मलाई अरू मान्छेले पत्याउँछन्, अरू धेरै मान्छेले पत्यायो भने मेरो काम बन्यो, अब कसैले पत्याएन भने त मेरो काम बनेन, कोठामा बस्ने पढ्ने होइन। यो पत्याउने कुरा चाहिँ सूर्य ग्रहले सकारात्मक गर्नुपर्छ। अब मङ्गल ग्रहले सकारात्मक बनायो भने साहस आउँछ, आज म टेलिभिजनमा जाँदैछु, बोल्दैछु, मैले जानेको कुरा बोल्छु, थरथर थरथर कहाँबाट होइन म त सक्दिनँ होला, म आउँदिनँ हजुर भन्न थाल्यो भने त सक्यो, मेरो पनि त साहस आउनु पर्यो। फेरि यहीँबाट उदाहरण गर्दाखेरि यहाँ आउँछ कुरा, बुध ग्रहले सकारात्मक अवस्था दियो भने बोलीमा प्रभावकारिता हुन्छ, भकभकिँदैन, ला के पो भन्न आँटेको थिएँ मैले, त्यो के त्यो ऊ गरेर ऊ गर्नुपर्छ, ऊ गरेर ऊ गर्छु, ऊ हुन्छ भन्छ नि मान्छेहरूले कोही कोही बेलामा, बोलीले साथ दिनु त सक्यो। यो घरमा मैले ठेलीका ठेली पढेको छु, मैले पिएचडी गरेको छु भनेर हुँदैन नि, काम गर्ने बेला ट्याक्क ट्याक्क आउनु पर्यो बोली, त्यो भएन भने काम दिँदैन। बुध ग्रहले सकारात्मक अवस्था दियो भने बोलीमा प्रभावकारिता हुन्छ, अन्तर्वार्ताहरूमा राम्रो हुन्छ, बोल्न फर्र बोल्न सक्छ, सोचेको कुरा ढ्याक ढ्याकी भन्न सक्छ। कुनै मान्छे तपाईँ विचार गर्नुभएको छ ढाँटेको हो, तर कति ढङ्गमा ढाँटिदिन्छ, सत्य बोलेको हो तर अकमकाएको अकमकाइ गर्छ, अब पत्याउँछ कसले? सत्य बोलेको हो थाहा छ तर अकमकाउन थाल्यो भने त्यसको गयो, ढाँटेको हो थाहा छ तर राम्रो ढुक्कसँगले भन्यो भने हो। बुध ग्रहले दिने प्रभाव यो हो। वर्षभरिमा यी ग्रहले दिन्छन्। गुरु ग्रहले, बृहस्पति ग्रहले चाहिँ दिमाग दिन्छन्। कहाँ कहिले के पढेको थियो सबै कुरा त कसरी सम्झेर साध्य हुन्छ? गुगलमा सर्च गरे जस्तो, कम्प्युटरमा सर्च गरे जस्तो होइन, तर दिमागमा सर्च इन्जिन चाहिँ राम्रो बनाइदिन्छ बृहस्पति ग्रह यदि सकारात्मक छन् कुण्डलीमा कहीँ कतै भने। शुक्र ग्रहले जाया प्रसङ्ग, स्त्री प्रसङ्ग, साथीभाइ, इष्टमित्र, नातागोता, खुसी छु म, आहा कति रमाइलो छ, कस्तो मस्त गर्मी भएको छ, खुसी त हुन सक्नु पर्यो नि, भएन बिग्रियो भनेर दिमाग खराब मात्रै गरेर हुँदैन। शुक्र ग्रह सकारात्मक भयो भने यस्तो हुन्छ भने शनि ग्रह सकारात्मक भयो भने जाँगर चल्छ, गर्छु म, गरेर छोड्छु, मैले नगरेर हुन्छ, गर्न सक्छु भन्ने एउटा साहस आउँछ अथवा जाँगर चल्छ, गरौँ गरौँ जस्तो लाग्छ, आजै गरौँ जस्तो लाग्छ। यी ग्रहहरूले यो वर्षमा 12वटा राशिलाई कुन कुन राशिलाई कसरी कसरी सकारात्मक वा नकारात्मक दिएका छन् त्यो सबै कुरा हामीले राखेका छौँ, युट्युबमा हेर्न सक्नुहुन्छ।
भनेपछि हामीले गर्ने हरेक एउटा सानोभन्दा सानो र ठुलोभन्दा ठुलो क्रियाकलापमा चाहिँ ग्रहहरू नै ले प्रभाव पारिरहेका हुन्छन्।
ठुलो, धेरै ठुलो, 90-95% भनौँ न, मानौँ न, ल नाङ्नु पर्नेछ, नाङ्दिनँ होला, सक्दिनँ होला भनौँ त गयो, लडो, त्यो त्यही बिचमै लडो, नाङ्छु भन्नु कि त गयो कि त बिचमा गयो भने गयो। तर काम गर्ने उत्प्रेरणा त पहिला दिनु पर्यो नि दिमागमा, म सक्छु भन्ने त दिनु पर्यो नि, आत्मबल त दिनु पर्यो नि, अनि पो काम बन्छ त। कुनै पनि कुरा, कुनै पनि चिज, यो चिजहरू सबै चिजहरू, यो कुनै एउटा मोबाइल कसैले बनायो, पहिला बनाउनुभन्दा पहिला त दिमागमा सोच्नु पर्यो, ए हुँदैन भनेर बसेको थियो भने बन्दैन थियो, बन्छ भनेको थियो बनो, होइन। पहिला त मनमा आउँछ, मनमा साहस, बुद्धि, विवेक, त्यसको प्रस्तुतिकरण सबै दिने भनेको ग्रह हो। अनि त्यो मनलाई अनि प्रस्तुतिकरण गर्ने हो, त्यो गर्ने फेरि ग्रह हो, सघाउने। किन मैले दिमागले सोचेर मात्रै हुन्छ यो हातलाई उठाउँछु भनेर, यसले उठाउनु पनि पर्यो फेरि, अनि काम बन्ने हो, ग्रह नै हो सबै कुरा। ग्रह राज्य प्रयच्छन्ति ग्रह राज्य हरन्ति च, ग्रहले राज्य प्रदान पनि गर्दछ, त्यही ग्रहले नकारात्मक भइदिन हरण पनि गरिदिन्छ, लिएर पनि जान्छ। वर्षौँ वर्ष पुस्तौँ पुस्ता कमाएको पैसा धन सम्पत्ति एउटा कुनै कुलङ्गार जन्मियो भने एक रातमा उसले क्यासिनोमा हारेर सकिदिन्छ, होइन, गएर कहाँ बिग्रिन्छ अनि गएर जेलमा कोचिन्छ, होइन। नबिराउनु, नडराउनु, राम्रो काम गर्नु, राम्रो काम गरेपछि डराउनु पर्दैन। छोरा नाति पनाति जनाति शाखा प्रशाखा एकदम विस्तार भएर जान्छन्। राम्रो काम गर, राम्रो सुन, राम्रो विचार ल्याऊ भनेर ग्रहले कसो कसो उनीहरूलाई उपचार पद्धतिमा, व्रतमा, भगवानमा, पूजामा, सेवामा लगाइरहेको हुन्छ कि राम्रो गराउनका लागि लगाइरहेको हुन्छ। ज्योतिष शास्त्रले वा शास्त्रका ज्ञाताहरूले यसरी लगाइराख्नु भएको हुन्छ।
त्यसो समग्रमा चाहिँ मानिसको जुन भोगाइहरू चाहिँ ग्रहहरूको खेल हो कि यो कर्महरूको खेल हो?
कति राम्रो कुरा। ग्रहले कर्म गराउँछ, कर्म गरे पछाडि अनि उसले फल पाउँछ, होइन? म चुपा लागेर बस्छु, धान रोप्दिनँ, मलाई भाग्यले दिन्छ भनेर बसेर हुन्छ र? धान त रोप्नु पर्यो नि। अनि धान रोपौँ रोपौँ लाग्ने पनि ग्रहै हो, होइन? नगरौँ आज, होस् नजाउँ जस्तो लाग्ने ग्रहै हो। फेरि लाग्नु पर्यो पहिला, अनि लागेपछि गर्नु पर्यो दोस्रो। पहिलो दिमागमा आउने भाग्य हो। एउटा कुरा तपाईँ हामी आज टेलिभिजनमा बोल्दैछौँ, होइन? भाग्य हो यो। गाउँका मान्छेलाई मन होला नि सबैलाई, होइन? साथीभाइहरू हेर्नु पर्ने हुने मान्छेहरूलाई भाग्य थिएन भने कहाँ यहाँ आइपुगिन्थ्यो होला र, होइन? र जो जो व्यक्तिले हामीलाई सुन्दै हुनुहुन्छ उहाँको पनि भाग्य हो, होइन? घरमा टेलिभिजन छैन कसैको, कोही हुनुहुन्न, खाना छैन बेलुकालाई के को टेलिभिजन हेर्नु, काम गर्नु परेन, उहाँको भाग्य छैन, होइन? कम भाग्य बढी भाग्य, भाग्य त भाग्य हो नि फेरि, होइन? कर्म पनि हो, कर्म त कर्म गरेर अनि उसले टेलिभिजन किन्न सक्यो, हेर्न सक्यो, हजुरले मलाई सोध्न सक्नुभयो, म यहाँ आउन सकेँ, बोल्न सकेँ, कर्म पनि हो, भाग्य पनि हो। तर त्यसको व्यवस्थापन पहिलो अर्थ भाग्य नै हो। म जन्मिएँ, हुर्केँ, बढेँ, पढाउन नसक्ने स्थिति थियो भने बच्चैमा बाबाले कुट्दै कुट्दै लगेर खेतमा जोताउँथ्यो होला, काम गराउँथ्यो होला, होइन? पढ्नुपर्छ भनेर कुट्दै कुट्दै पढाउन पढाए, अलिअलि पढ्न टाकटाक टुकटुक पढ्न जानियो, होइन? अनि कुरा हुन्छ त्यहाँ जन्म लिने त मेरो भाग्य हो नि त, त्यो परिवारमा जन्म लिने मेरो भाग्य हो। बुवा आमाले मलाई पढाउनु भयो, हजुरलाई पनि त्यो परिवारमा जन्म लिने भाग्य हो। अर्कै परिवारमा जन्म पनि हुन्थ्यो, होइन? देशका विभिन्न अर्को अर्को ठाउँमा अझै ठुलो सानोमा पनि जन्म लिँदा पाउँथ्यो। पहिलो कुरा त त्यो कुलमा जन्म लिने भाग्य हो। त्यो भाग्यभन्दा पछाडि तपाईँले कर्म गर्दै जानुभयो, पढ्दै जानुभयो, गर्दै जानुभयो, अनि कर्म भाग्य दुइटै जोडिँदै आयो। कुरा त यही हो।
कर्मले भाग्यलाई बदल्न पनि सकिन्छ।
सकिन्छ, किन सकिँदैन? जति सकिन्छ, बकाइदा सकिन्छ। कर्म गरेपछि नै भाग्य बन्ने हो। फेरि आधा उधी भाग्य लिएर आयौँ हामी, जन्मिसक्यौँ, अब आधा उधी भाग्य चाहिँ अब काम गरेर बनाउने हो, होइन? किन ठुल्ठुला व्यक्तिका, धनी धनी व्यक्तिका, एकदम महात्मा व्यक्तिहरूका पनि त, महात्मा गौतम बुद्धको छोरो राहुल अरे, के गर्यो राहुलले, होइन? लक्ष्मीप्रसाद देवकोटा त विशिष्ट विद्वान अरे, उहाँका छोराछोरीले के के गरे, कहाँ हराए कहाँ हराए, होइन? त्यसले पनि त कर्म त गर्नु पर्यो नि, होइन? कर्म नगरे त के हुन्छ? केही पनि हुँदैन फेरि, होइन? जन्म लिन पाउनु भाग्य हो, मान्छे भएर जन्म लिन पाउनु महाभाग्य हो, अनि जन्मे पछाडि कर्म गर्नु अर्को भाग्य उसले आफूले निर्धारण गर्ने कुराकानी हो।
अन्तमा चाहिँ समग्र विषयवस्तुमा केन्द्रित भएर के सन्देश दिन चाहनुहुन्छ?
हो, यो पनि राम्रो कुराकानी हो। राम्रो सोचौँ, राम्रो गरौँ, राम्रो फल प्राप्त हुन्छ, होइन? जे रोप्छौँ त्यही फल प्राप्त हुन्छ। हामीले रोपेको कुरा, होइन, हामीले जे रोप्यौँ नि, राम्रो कुरा रोप्यौँ राम्रै कुरा फल्छ, राम्रो सम्बन्ध बनायौँ राम्रै उसले पनि दिन्छ, कसैलाई आदर सत्कार गऱ्यौँ उसले पनि आदर सत्कारै गर्छ, हेप्यौँ होच्यायौँ भने भोलि यो प्रकृतिले, यति राम्रो प्रकृति छ, हामीले निगाह गरेर प्रकृतिलाई त्यो बिरुवालाई गरेर कार्बन डाइअक्साइड दिएको होइन, त्यसले हामीलाई ओ यो मान्छेलाई दिनु पर्यो अक्सिजन भनेर दिएको होइन, सबै भगवान्ले मिलाइदिनु भएको हो। यो ट्याक ट्याकी त्यसले फ्याल्नुपर्ने चिज हामीलाई चाहिने, दिन रात, गर्मी जाडो होइन, मौसम परिवर्तन, यी सबै चिजहरू, हावा पानी बहने, यी सब भगवान्ले ट्याक ट्याक मिलाइदिनु भएको छ। यो मिलाउनु एउटा संयोग होइन, यो पूर्णतया योजनाबद्ध बनाइएको हो भने हामीले गरेका एक एक कर्म, राम्रो कर्म नराम्रो कर्मको लेखाजोखा अवश्य हुन्छ। त्यो राम्रो कर्मको लेखाजोखाले भोलि हामीलाई सुख दिने, नराम्रो कर्मको लेखाजोखाले हामीलाई भोलि दुःख पाउने, कुनै पनि हालतमा आउँछै आउँछ। यो कुरा ढुक्क भएर राम्रो काम गरौँ, राम्रो कुरा सोचौँ। नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै नयाँ सोच, नयाँ जोस, नयाँ जागर, नयाँ होस, नयाँ उमङ्गका साथमा अगाडि बढौँ। राम्रो गर्दा राम्रै फल प्राप्त हुन्छ, यही शुभकामना व्यक्त गर्दछौँ।
हुन्छ, यहाँको महत्त्वपूर्ण समय र संवादको लागि धन्यवाद छ र फेरि पनि शुभकामना छ।
हस्, धन्यवाद। जय होस्, नमस्कार।
दर्शकवृन्द, तपाईँ भक्ति संवादमा रहनुभएको छ र यस प्रस्तुति अन्तर्गत रहेर हामीले विशेष गरी यो 2079 साल समग्रमा कस्तो रहन्छ र 12वटा राशिहरूको चाहिँ के कस्तो फलहरू रहेका छन् लगायतका विषयवस्तुमा केन्द्रित रहेर कुराकानी चर्चा परिचर्चा गऱ्यौँ। र आजको अतिथिको रूपमा हामीसँग रहनुभएको थियो ज्योतिषाचार्य वास्तुविद तुलसी भारद्वाज निरौला। र आजको लागि भक्ति संवाद यति नै। सम्पूर्ण टिम लगायत म हेमा शर्मालाई पनि बिदा दिनुहोस्। यहाँहरूको हरेक पल शुभ रहोस् र फेरि पनि 2079 सालको यहाँलाई मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। नमस्कार।
पूर्णमदः पूर्णमिदं।
भक्ति संवाद।